नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ हामी हाम्रो एलआइसी अफिसको चाहिँ काउन्सिलिङ अफिसको डेकोरेसनको लागि रङरोगन गर्दैछौँ। र यहाँहरूलाई मैले यो भिडियो चाहिँ किन खिच्दैछु भनेदेखि यसको पुरै डेकोरेसनको जिम्मा चाहिँ हामीले हाम्रो महिला दिदीबहिनीहरूलाई दिएको छु र उहाँहरूले चाहिँ आफ्नो काम सकुशल तरिकाले गर्दै हुनुहुन्छ र उहाँहरूको काम सम्बन्धी, उहाँहरूको मेहनत सम्बन्धी अलिकति चियो चर्चो गरौँ, अलिकति उहाँहरूसँग भलोकुसारी गरौँ र उहाँहरूको कामको विषयमा अनुभव साटोसाटो गरौँ भनेर चाहिँ मैले एउटा सानो भिडियो बनाउने जमर्को गरेको छु। र साथीहरू, यहाँ हामीसँग हुनुहुन्छ सङ्गीता भाउजू एकजना हुनुहुन्छ भनेदेखि अर्को भाउजूको नाम के हो भाउजू? तपाईँको नाम चाहिँ के अरे? मिना तामाङ हो। अर्को भाउजूको नाम चाहिँ मिना तामाङ रहेको छ। र आज हामीहरू यहाँहरूलाई चाहिँ उहाँहरूको अनुभव, उहाँहरूको कार्यशैली, उहाँहरूको चाहिँ काम गर्ने तरिका, उहाँहरूले काम कसरी पाउनुहुन्छ र काम पाउन कतिको सजिलो छ र काम गर्दै गर्दाखेरि कतिको अप्ठ्यारो छ जस्ता कुराहरू विषयमा सोध्न लाग्दैछौँ भनेदेखि श्रमजीवी महिला दिदीबहिनीहरूलाई काम गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ उहाँहरूलाई मैले यहाँहरूमा दर्शाउन चाहिरहेको छु। र अबको भलाकुसारी उहाँहरूसँग। यहाँहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो कृपया हेरेर प्रतिक्रिया दिनुहोला। र अझै यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू यहाँहरूलाई हेर्न मन छ भनेदेखि हाम्रो युट्युब च्यानल एलआइसी सुदीपलाई सब्सक्राइब गरेर चाहिँ हामीलाई अगाडि चाहिँ हाम्रो एलआइसीको काउन्सिलिङ अफिसको लागि चाहिँ डेकोरेसन गर्दैछौँ। र हामी माझ हुनुहुन्छ हाम्रो भाउजू। भाउजूको शुभ नाम? सङ्गीता चौधरी हुनुहुन्छ उहाँको नाम चाहिँ। र उहाँ चाहिँ फुर्सदको समयमा अथवा भनौँ चाहिँ खाली बस्न नरुचाउने र कुनै न कुनै किसिमको चाहिँ क्रियाकलापमा चाहिँ जोडिन मन पराउनुहुन्छ उहाँले। र उहाँ चाहिँ यसरी पेन्टिङ काममा पनि पोख्त हुनुहुन्छ र उहाँले आफू मात्र नभइकन आफूसँगै एकजना साथीलाई पनि चाहिँ विभिन्न ठाउँमा काम गर्दै गर्दाखेरिको लागि चाहिँ रोजगारीको लागि चाहिँ यसरी साथमा लिएर हिँड्नुहुन्छ। हामी गाउँघरतिर कतिपय दिदीबहिनीहरू काम भएन, काम के गर्ने भन्ने किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ कुराहरू सुन्ने गर्छौँ। यद्यपि यस्तो समयमा पनि उहाँहरूले चाहिँ आफ्नो सिप जस्तै रङ लाउने काम जो कोहीले पनि गर्न सकिन्छ, चाहे त्यो छोरा मान्छे होस् चाहे त्यो छोरी मान्छे होस्, आफ्नो कर्म गर्नलाई कसैले पनि हेचहिकाउनु हुँदैन र पछि पर्नु हुँदैन भन्ने कुराको चाहिँ उहाँहरू ज्वलन्त उदाहरण हो। र उहाँहरूले आफ्नो कामलाई चाहिँ अत्यन्तै प्रभावशाली तरिकाले गर्दै हुनुहुन्छ भनेदेखि दैनिक रूपमा चाहिँ यसरी काम गरेर मासिक रूपमा राम्रो आम्दानीको साथसाथै आफूलाई बिजी बनाउनु भएको छ। र उहाँहरूले यसरी विभिन्न ठाउँको चाहिँ यस्तै फर्निचरको सामानहरूको चाहिँ रङरोगन कार्यमा चाहिँ पोख्त हुनुहुन्छ। र यहाँहरू पनि उहाँहरूलाई चाहिँ कामको लागि सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरहरूलाई उहाँको नम्बर यहाँ तल डिस्क्रिप्सनमा लेखिदिनेछौँ साथीहरू। र तपाईँहरू पनि यदि महिलालाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई सम्झन सक्नुहुनेछ। र जो पनि दिदीबहिनीहरू हुनुहुन्छ, कामको लागि कुनै पनि काम सानो ठुलो हुँदैन, आफूले गर्ने काममा आफूले गौरव गर्नुपर्दछ र काम गर्ने क्रममा चाहिँ सजिलै मेहनतको प्रतिफल पाउन सकिन्छ भन्ने कुराको चाहिँ उहाँहरू एकदम ज्वलन्त उदाहरण हो साथीहरू। र सङ्गीता भाउजू अत्यन्तै मेहनती हुनुहुन्छ र उहाँले आफू सँगसँगै साथीलाई पनि आफूसँगै लिएर हिँडेर यसरी काम दिइरहनु भएको छ साथीहरू।
यो बिट रातो कलर गराउने, रातो।
हजुरले यसरी रङरोगन काम सुरु गर्नुभएको कति वर्ष भयो भाउजू? 5-6 वर्ष भयो। काम सधैँ पाइरहनु भएको छ कि कहिले कहिले मात्रै काम पाइन्छ कि के छ यसको स्कोप के छ हाम्रो दर्शकहरूलाई भनिदिनु त।
पाइन्छ
काम।
हामीले यही काम गरेर खाने होइन।
हजुर,
पाइन्छ।
काम पाइन्छ है।
यो काम जहाँ पनि पाइहाल्छ। कहिले घरमा कसैको फर्निचरको बक्स लग्दा त्यस्तोमा पनि पाइन्छ।
स्माइल दिनु न अलिकति, भइहाल्छ। स्माइल दिनु मोबाइलमा।
भनेपछि काम नपाइने भन्ने त छैन है?
छैन छैन।
मान्छेहरू हजुरहरूलाई खोज्दै आउँछ कि हजुरहरू कामलाई खोज्दै जानुपर्छ?
यो काम गर्दाखेरि चाहिँ मान्छेहरू खोज्दै आउनुहुन्छ कि।
ए, मान्छेहरू हजुरहरूलाई खोज्दै आउनुहुन्छ है?
हजुर हजुर।
ए, भनेपछि कामको लागि कहिले पनि कमी भएको छैन।
कहिलेकाहीँ भन्नु पनि हुन्छ, तर अक्सर त हुँदैन।
जस बेरोजगार बस्नु पर्दैन धेरै जसो।
पर्दैन पर्दैन।
आदरणीय साथीहरू, हामी आज चाहिँ रङ लाउने, हाम्रो रङ कलर गर्नुहुने सङ्गीता भाउजूसँग छौँ र उहाँले चाहिँ आफ्नो समयहरू चाहिँ क्रियाशील काममा चाहिँ लगाएर व्यतीत गर्नुहुन्छ र यसरी विभिन्न किसिमको फर्निचर काममा रङ रोगन गरेर चाहिँ आफूलाई व्यस्त बनाउने र आफ्नो आम्दानीको बाटो खुलाउने काममा चाहिँ उहाँ यसरी जागरुक हुनुहुन्छ। र साथीहरू, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, काम पाइन के गर्ने भन्ने जस्ता दिदीबहिनीहरूले चाहिँ अचार चाहिँ बनाएर बेच्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न किसिमको चाहिँ सिलाइ बुनाइको कामहरू गर्न सक्नुहुनेछ भनेदेखि यस्तै विभिन्न किसिमको रङ रोगनको काममा पनि आफूलाई चाहिँ व्यस्त गराउन सकेदेखि हामीले आफूले आफूलाई बेरोजगार भन्न नपर्ने र रोजगारीको चाहिँ राम्रो व्यवस्था हुने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, हामी यहाँहरूलाई अझै पुरा भिडियो अझै हामी यहाँहरूलाई उहाँहरूसँग भलाकुसारी गरेर देखाउन लाग्दैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो चाहिँ इन्टरभ्यूको चाहिँ तयारी गर्दै अगाडि बढ्दैछौँ र हामी माझ हुनुहुन्छ सङ्गीता चौधरी भाउजू र उहाँको साथी। हजुरको शुभ नाम? हजुर, मिना तामाङ। र उहाँहरू महिला दुईजना साथी साथी हुनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ यसरी विभिन्न किसिमको फर्निचरहरूमा पेन्टिङ लगाउने काम गरेर चाहिँ दिनचर्या बिताउँदै आफ्नो पारिवारिक रूपमा चाहिँ सजिलो र सहजीकरण गर्दै आइरहनु भएको छ। र आज हामी उहाँहरूसँग केही कामको विषयमा, केही परिवारको विषयमा चाहिँ कस्तो किसिमको चाहिँ माहौल छ, परिवारमा श्रीमान श्रीमती नै रोजगार हुँदाखेरि कतिको सजिलो भएको छ भन्ने जस्ता कुराहरूको विषयमा चाहिँ खोतल्दै उहाँहरूको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहँदैछौँ। उहाँहरूको कार्यशैली, उहाँहरूले काम गर्दै गर्दाखेरिको अनुभव, उहाँहरूको पारिवारिक अवस्था लगायतको चाहिँ सकारात्मक पक्षहरूको विषयमा आज हामी चर्चा गर्दैछौँ। भाउजू नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। सङ्गीता चौधरी।
अनि हजुर यो कलर लाउने, यो फर्निचरमा कलर लाउने काममा चाहिँ कति वर्षदेखि सक्रिय हुँदै हुनुहुन्छ?
6 वर्ष।
6 वर्ष भयो। हजुरलाई यसरी काम गर्नुपर्छ भनेर हजुरलाई ब्याक सपोर्ट गर्ने को हुनुहुन्छ हजुर परिवारमा?
श्रीमान।
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान फर्निचरको काम।
ए, श्रीमानले फर्निचर काम गर्नुहुन्छ र फर्निचरमा चाहिँ विभिन्न किसिमको रङ रोगनको काम आइपर्दाखेरि चाहिँ उहाँले हजुरलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है?
हजुर। हजुर हजुर।
यो 6 वर्षको अवधिमा काम गर्दै गर्दाखेरि गाह्रो साह्रो अप्ठ्यारो काम बिग्रेको अथवा चाहिँ भनेको जस्तो नभएको केही छ त अनुभव?
कहिलेकाहीँ त बिग्रिहाल्थ्यो सुरु सुरुमा चाहिँ नि।
हजुर।
अहिले त छैन त्यस्तो।
ए, काम गर्दाखेरि सुरु सुरुमा
सुरु सुरुमा त बिग्रिन्थ्यो, गाली पनि खान्थ्यो। अब बिग्रिँदाखेरि साहबहरूले गाली गर्नुहुन्छ नि त, अब दराजहरू त्यस्तो पलङहरूमा दराजहरूमा पेन्ट गर्दाखेरि अब त्यो फिर्ता आउँदाखेरि त गाली गरिहाल्छ नि।
भनेपछि हजुर।
तर अहिले चाहिँ छैन, अहिले त पुरै पर्फेक्ट भइसकेको छ।
ए, अहिले पुरै पर्फेक्ट है?
हजुर हजुर।
जस्तै तपाईँको यो हजुरले अहिले के के लगाइरहनु भएको यो?
यो इनामेल।
हजुर, इनामेल।
हजुर।
इनामेलमा तारपिन तेलहरू हाल्नुपर्ने होला होइन?
हाल्छ अलिकति।
त्यो मात्राहरू हजुरलाई मिलाउन आउँछ कि आउँदैन?
आउँछ।
पहिला सुरु सुरुमा आउँदैन थियो?
त्यो सुरु सुरुमा त आइरहेको थिएन, अब सुरुमा त कसलाई आउँछ होइन। त्यही सुरुमा त आएको थिएन, गाह्रो गाह्रो हुन्थ्यो, अहिले चाहिँ हुँदैन।
भनेपछि सुरु सुरुमा गाह्रो गाह्रो अवस्थामा रङ बिग्रिँदाखेरि गाली खाइरहेको थियो?
हजुर, गाली खान्थ्यो।
गाली मात्रै खान्थ्यो कि त्यो बिग्रेको चाहिँ आफूले भरताल गर्नु पर्थ्यो?
त्यस्तो हतार त गर्नु परेको छैन, त्यस्तो खासै धेरै त बिग्रेको पनि छैन, तर भने जस्तो नहुँदाखेरि अलिअलि कुरा त सुन्नु परिहाल्छ।
भनेको जस्तो नहुँदाखेरि अलिअलि साउको कुरा चाहिँ सुन्नुपर्छ है।
हजुर हजुर।
अनि तपाईँले मासिक रूपमा चाहिँ यो रङ रोगनको कामबाट अहिलेसम्ममा कति जति आम्दानी गर्नुभएको छ, अथवा भनौँ मासिक रूपमा कति जति आम्दानी हुन्छ मोटामोटी अन्दाजी हाम्रो दर्शकहरूलाई भनिदिनु न।
अब मासु रूपले भन्दाखेरि कति भन्नु पर्यो,
अन्दाजी तपाईँको हुन्छ नि महिलाको 15,000 20,000 अथवा बढीमा मैले चाहिँ यतिसम्म कमाएको छु महिनाको भन्दा तपाईँले एक महिनामा बढीमा कतिसम्म चाहिँ आर्जन गर्नुभएको छ?
अब कमाउनु त दैनिक रूपमा कमायो भने 30,000 त हुन्छ होइन।
हजुर,
अब त्यसमा खर्च नै हुन्छ, आम्दानी भन्नु पऱ्यो 30,000।
30,000 भनेपछि दैनिक रूपमा काम भयो भने 30,000 हुन्छ, हुँदै नभएको महिनामा पनि 20,000 चाहिँ घट्दैन।
त्यो 20,000 भन्दा कति त हुँदैन।
साथीहरू, तपाईँले सुन्नुभयो, मासिक रूपमा चाहिँ कम्तीमा पनि 30,000सम्मको आम्दानी गर्न सकिन्छ भनेदेखि कामै नभएको महिना हुँदै हुँदैन भन्दाखेरि पनि करिब करिब 20,000 जति चाहिँ हुने कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। र हामी अझै यस्तै कुरा चाहिँ उहाँसँग खोतल्दैछौँ। उहाँहरूको अनुभव, कामको सिलसिलामा साहुबाट खानु परेको चाहिँ काम बिग्रिँदाखेरिको गाली ताली सबै विषयमा चाहिँ हामी यहाँहरूलाई सुनाउँदैछौँ। यहाँहरू कन्टिन्यू अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनि कहिले कहिले कामै पाइएन, ए भगवान् काम पाइए हुन्थ्यो भन्ने अवस्था आएको छ कि छैन?
त्यस्तो त आएको छैन,
रेगुलर रूपमा काम पाइरहनुहुन्छ
अहिले त पाइरहेको छु।
है?
हजुर,
हजुरहरूले यो काम गर्दै गर्दाखेरि तपाईँ ठेक्कामा लिनुहुन्छ कि दिनगन्तीको हिसाबले गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
पायो भने ठ्याक्क पनि लिने हो, अनि अब कसैले दिनगन्तीमा भन्छन् होइन, दिनगन्तीमा पनि जाने हो।
प्रायः जसो काम चाहिँ कसले लिएर आउनुहुन्छ? दाइले लिएर आउनुहुन्छ कि हजुर आफैले खोज्नुहुन्छ कि अथवा कस्टमरहरू आफै खोज्दै आउनुहुन्छ?
अब कस्टमरहरू खोज्दै पनि आउँछन् होइन, अनि अक्सर हाम्रो फर्निचर छ होइन, फर्निचरमा पनि काम आइरहन्छ। अब दाइले पनि दिनुहुन्छ, अब बाहिरबाट कस्टमरहरू पनि खोज्दै आउँछन्। काम त अहिले त पाइरहेको छ,
परिवारको दुवैजना सदस्य रोजगारी युक्त हुँदै गर्दाखेरि परिवारमा कस्तो माहौल छ अहिले?
अहिले त एकदम राम्रो छ।
राम्रो छ?
हजुर।
जस्तै तपाईँको भनौँ न, तपाईँले मासिक रूपमा 25,000 कमाउनुहुन्छ, दाइले त्यस्तै 25,000 कमाउनुहुन्छ। कमाएको पैसाले हजुरहरूले कसरी बाँडफाँड गर्नुहुन्छ, कसरी खर्च बाँडफाँड गर्नुहुन्छ त?
अब बुढाले कमाएको चाहिँ के भन्छ, बच्चालाई पढाउने, त्यसको सबैजना बिमा पनि गरेको छ हो एलआइसीमा।
चाहियो। हजुर।
अनि त्यो बिमा पनि गरिरहेको छु, बुढाले कमाएको हाल्छु। अनि मैले पनि कमाएको त्यही यताउति खर्च घर खर्च मतलब खानापिनामा तरकारी तरकारी यसो।
ए भनेपछि हजुरले बिमा पनि गर्नुभएको छ?
हजुर, एलआइसीमा।
बिमा केमा गर्नुभएको छ अरे? ओहो, आफूले कमाएको आम्दानीबाट छोराछोरीलाई पढाइ लेखाइमा खर्च, घर खर्चमा खर्च, अलिअलि बचत, अलिअलि बिमामा पनि बचत गर्नुभएको छ है दिदी। ओहो, ल एकदम राम्रो राम्रो। अनि यो काम गर्दै गर्दाखेरि कतिको रिस्की छ तपाईँको चाहिँ? दिनभरि कामले तपाईँको थकाइ लाग्ने होइन, एकदम धेरै चाहिँ गाह्रो हुने हुन्छ कि होइन? यतिको गर्दै गर्दा ठिक छ, सामान्य तरिकाले त्यस्तो धेरै असर पर्दैन शारीरिक रूपमा पनि भन्छ कि यसले एकदम धेरै चाहिँ गल्छ जिउ? के छ तपाईँको कामको थकावट के छ?
काम थकाइ त लाग्दैन, अब ठिकै लाग्छ भन्नु पर्यो, हामी त बानी परिसकेको छ काम गरेर।
काम गर्दा बानी परिसक्यो है। जस्तै कति महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ के काम गर्ने होला, काम पाइनँ मैले, काम दिनु भन्नुहुन्छ होइन। यसरी कलर पेन्टिङ गर्ने काममा त दिदीबहिनीहरू अलिकति कमै हुनुहुन्छ नि त होइन, बिरलै मात्र दिदीबहिनीहरू चाहिँ यसरी कलर पेन्टिङ सम्बन्धी काममा चाहिँ हात हाल्नुहुन्छ। तपाईँ बेरोजगार बसिरहनु भएका महिला दिदीबहिनीहरूलाई कामको विषयमा चाहिँ सानो ठुलो नहुने काम, जुनै पनि किसिमको चाहिँ आफ्नो आत्मनिर्भर बन्नको लागि चाहिँ सकारात्मक सोच र तरिकाले कुनै पनि सभ्य काम गर्दा हुन्छ भन्ने विषयमा चाहिँ बेरोजगार रहनुभएको दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो अब दिदीबहिनीहरू काम बेरोजगार बस्ने दिदीहरूलाई म के भन्न चाहन्छु भने, अब काम भनेको जुन पनि ठुलो सानो हुँदैन। अब काम भनेको कामै हो। नानीले गर्ने अब कसैले अब सिलाइ गर्छ, कसैले अचार बनाएर बेच्छ, अरू हुन्छ नि त काम।
हजुर,
तर त्यो सानो ठुलो भनेर गर्नु हुँदैन कि मान्नु हुँदैन। जुन काम पनि नआत्तिकन गर्नुपर्छ।
नातिकन आफ्नो धर्म निभाउने
आत्मनिर्भर भएर गरेपछि त्यो काम सफल हुन्छ कि।
तपाईँलाई पारिवारिक रूपमा चाहिँ यो काममा सपोर्ट कतिको छ त हजुरलाई?
अब त छ कुराहरू गर्नुहुन्छ सबैले। अब त्यसको बारेमा केही पनि भन्दैन, काम भनेको कामै हो। काम गरेर अब आफूले त्यो पुगिरहेको छ, खुसी भइरहेको छ भनेपछि अरूको अगाडि त हात फैलाउन जानु परेको छैन नि।
छैन छैन।
अब काम नगरेपछि त अब पैसा छैन, तर यतिकै बसिरहेपछि त कहाँबाट आउँछ पैसा? अरूसँग ऋण लिनुभन्दा बरु काम गरेर आफै कमाएर त्यो पैसा मेरो अब बचत गरेर अहिलेको लागि आफ्नो के काम लाग्छ नि त, केही बिमारी सिमारी हुँदाखेरि। त्यही भएर अब बचत पनि गरिरहेको छु, बिमा पनि अब गरेर बसिरहेको छु।
घरमा एकजनाको मात्रै आम्दानीमा आश्रित हुनुभन्दा बुढाबुढी नै मिलेर काम गर्दाखेरि बचत पनि हुने, घरमा खुसियाली पनि हुने, परिवारलाई चलाउन पनि सजिलो हुने जस्ता कुराहरू चाहिँ आफूले अनुभव गर्नुभएको छ र अरूलाई पनि रोजगारमा लाग्नको लागि तपाईँ सुझाव दिन चाहनुहुन्छ होइन त?
अब काम गऱ्यो भने के हुन्छ भने अब बच्चाहरू पनि उनीहरूलाई पढे जस्तो घर लगाउन दिन सकिन्छ कि अब खानासाना लगाउनलाई अब पढे जस्तो हुन्छ नि त।
पढाइ लेखाइमा राम्रो तरिकाले गराउन सकियो,
हजुर, राम्रो तरिकाले
गर्न सकियो, मिठो मसिनो खुवाउन सकियो। ल धन्यवाद भाउजू, हजुरले अत्यन्तै महत्त्वपूर्ण समय दिएर चाहिँ हाम्रो दिदीबहिनीहरूको लागि कामको लागि जुन तरिकाले भन्नुभयो, मलाई लाग्छ हजुरको यो भिडियो हेरेर धेरै दिदीबहिनीहरू चाहिँ कामको लागि प्रेरित, सकारात्मक रूपमा चाहिँ प्रेरित हुनुहुने र बेरोजगार रहनुभएको। साथीहरू, उहाँ चाहिँ हाम्रो मिना दिदी हुनुहुन्छ, जसले चाहिँ यसरी फर्निचरमा पेन्टिङ लगाउने काम रेगुलर रूपमा चाहिँ गर्नुहुन्छ र आफ्नो परिवारलाई चाहिँ सपोर्ट पनि गर्नुहुन्छ यसरी काम गरेर। र हामीले चाहिँ यो भिडियो किन तयार पारेको भनेदेखि कर्म गर्ने हातलाई कुनै पनि कुराले पुग्दैन। यदि तपाईँसँग काम गर्ने जोस, जाँगर, इच्छा र एक किसिमको केही गर्छु भन्ने हुटुटी छ भनेदेखि तपाईँहरूलाई कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने कुरा चाहिँ यहाँहरूलाई प्रस्तुत गर्नको लागि हामीले यो भिडियो तयार पारेको छौँ साथीहरू। र मिना भाउजू र सङ्गीता भाउजूको जोडीले चाहिँ विभिन्न ठाउँमा गएर यसरी विभिन्न किसिमको त्यो पेन्टिङको कामहरू गर्नुहुन्छ र उहाँहरूले लगातार रूपमा चाहिँ यो फिनिसिङ दिँदै हुनुहुन्छ र अझै पनि काम चलिरहेको अवस्था छ साथीहरू। र फिनिसिङ भएको छैन, यो फिनिसिङ हुन अझै टाइम लाग्छ है। फिनिसिङ भएपछि त राम्रो देखिन्छ होला नि। र यो अहिले चाहिँ फिनिसिङ भइ नसकेको अवस्था छ साथीहरू। र यो फिनिसिङ भएपछि राम्रो देखिन्छ भनेर दिदीले के अरे भाउजूले भन्दै हुनुहुन्छ। र भाउजूले यो फिनिसिङ भएपछि कस्तो कस्तो देखिन्छ भाउजू यो फिनिसिङ भएपछि?
राम्रै हुन्छ। अलिक यहाँ त व्हाइट कलर आउँछ नि त।
हजुर।
यहाँ त यो राम्रो।
र उहाँ भन्दै हुनुहुन्छ फिनिसिङ भएपछि राम्रो कलर आउँछ र अहिले चाहिँ रङरोगन हुँदैछ र फिनिसिङ भएपछि राम्रो देखिन्छ भनेर भन्दै हुनुहुन्छ उहाँले।
सिक्नु पर्यो।
र यहाँ सङ्गीता भाउजू पनि काम गर्दै हुनुहुन्छ।
तिमी त
पुरै भनेपछि त अब यहाँ
पनि बाँकी छ है।
र हामी सेवा पनि दिँदैछौँ रेगुलर रूपमा फोटोकपी सेवा दाजुलाई। र लगातार रूपमा आफ्नो कर्ममा खटिरहनु भएको छ हाम्रो सङ्गीता भाउजू। र विगत 6-7 वर्षदेखि रङ रोगनको काममा चाहिँ हातमा हात मिलाएर चाहिँ आफ्नो परिवारलाई साथ दिँदै अगाडि बढ्दै हुनुहुन्छ उहाँ। र उहाँले भन्नुभएको छ परिवारमा दुवैजनाले काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ परिवारमा खुसीको सँगसँगै आर्थिक रूपमा पनि अझै सबल हुनलाई सजिलो भएको छ भनेदेखि परिवारमा खुसी नै खुसी आएको कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। साथीहरू, महिला दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ, कामको लागि चाहिँ काम छैन भन्ने जस्ता कुराहरू गर्दै गर्दाखेरि समाजमा यी दुईजना साथीले चाहिँ एउटा सकारात्मक किसिमले एउटा सन्देश प्रवाह गर्नुभएको छ। साथीहरू, तपाईँहरूलाई मैले सुरुदेखि नै उहाँहरूको विषयमा जानकारी गराउँदै आएको छु र उहाँहरू बिहान 9 बजे 8 बजे, अझ बिहान कति बजे निक्लिनुहुन्छ?
8 बजे। 8 बजे।
काममा।
ए, काममा चाहिँ 8 बजे निक्लिनुहुन्छ?
हजुर।
8-5 काम हो क्या हाम्रो।
8-5 को काम हो। बिहान हजुरहरूले 8 बजेदेखि लिएर बेलुका 5 बजीसम्म चाहिँ, भनेपछि बिहान 8 बजे निक्लेर बेलुका 5 बजीसम्ममा काममा चाहिँ।
हजुर, काममा 8-5 को काम हो।
साथीहरू, उहाँहरूको 8-5 को काम हो यो। र काममा चाहिँ रम्दै रमाउँदै आफ्नो कामलाई चाहिँ एकदम इमान्दारपूर्वक चाहिँ अगाडि बढाउँदै अहिलेसम्म चाहिँ उहाँहरूले हजारौँ घरको फर्निचरहरूलाई रङ्गाइसक्नु भएको छ। र यहाँहरू पनि उहाँहरूलाई काम दिन अथवा चाहिँ उहाँहरूबाट चाहिँ सेवा लिनको लागि चाहिँ इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्झन सक्नुहुनेछ र मैले उहाँहरूको नम्बर यहाँहरूलाई उपलब्ध पनि गराउनेछु। र 8-5 को काम गर्दै गर्दाखेरि उहाँहरू बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गरिसकेपछि बालबालिकालाई खानपिनको व्यवस्था गरेर आफ्नो लागि दिउँसोको खाजा व्यवस्था गरिकन चाहिँ मार्केटमा कामको लागि हिँड्नुहुन्छ र दिनभरिको यो किसिमको कामबाट आत्मसन्तुष्ट लिँदै आफ्नो काममा रमाउँदै घरतर्फ लाग्नुहुनेछ र फेरि भोलिपल्ट यसै गरी आफ्नो दैनिक रुटिनलाई फलो गर्दै परिवारमा खुसीको माहौलको लागि अथवा भनौँ आफ्नो जिम्मेवारी वहन गर्नको लागि चाहिँ उहाँहरू निरन्तर रूपमा चाहिँ कर्मयोगी हात लिएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हामीहरू उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ, स्याल्युट गर्न चाहन्छौँ साथीहरू। र आज हामीहरूले यहाँहरूलाई दुईजना साथीहरूको चाहिँ विषयमा काम सम्बन्धी भलाकुसारी गऱ्यौँ, जहाँ उहाँहरूले सुरुवाती चरणमा काममा कस्तो किसिमको समस्याहरूको फेस गर्नु परेको थियो। कहिले कहिले हुन्छ नि तपाईँको त्यो सुरुवाती चरणमा काम गर्दै गर्दाखेरि रङ बढी लाग्ने, सामान बिग्रिने, गरेको कामहरू भनेको जस्तो नहुने हुँदै गर्दाखेरि साहुहरूबाट गाली पनि खानु परेको अवस्था उहाँले भन्नुभयो। हजुर चाहिँ कति वर्ष भयो यो रङ लाउने काममा लाग्नुभएको भाउजू?
म त 10 वर्ष भयो यो काम गरेको।
ओहो, हजुर पनि 10 वर्ष भइसक्यो यो रङ रोगनको काममा भिज्नु भएको।
हजुर।
त्यसका
हो, त्यसरी पुस्ने डिस्टम्बरले त्यो त लास्टमा त्यो तारबिनले हालेपछि पुस्छ हो, त्यो तारबिनले धेरै हाल्नुपर्छ नि।
पुरै फुट्दो रहेछ।
अँ, त्यसले पुस्ने लास्ट उ गरेर हात सफा गरेर अनि सबै पुस्यो हो डिस्टम्बर।
कहाँ तपाईँले राख्नु भएको थियो नि?
निलो निलो।
अँ, निलो राख्नु भएको थियो, त्यही हो।
होइन हो, तपाईँले कहाँ राख्नु भएको? मैले त्यो त पाखाले ल्याएको हो क्या त्यो त।
त्यही हो कि यसमै होला।
मैले त्यसलाई पुग्छु पुगेँ।
धेरै छैन, अलिअलि ठ्याकठुक गऱ्यो भने त त्यही होइन,
हजुर,
नपुगे ल्याउला फेरि एक बेला।
अलिकति मात्रै छ अब टच गर्नलाई, त्यो टच त गर्नु परिहाल्यो।
बिहानै मैले नगर्ने जस्तो लागिरहेको थियो, फेरि यो पालि पनि चाहियो त्यही भएर हो, डबल नगराउने जस्तो लागेको छ।
हो।
बाल्टिन छैन रहेछ।
सङ्गीता भाउजू फुल पेन्टर भइसक्नु भएको अवस्था छ साथीहरू। उहाँले चाहिँ विगत 6 वर्षदेखि पेन्टिङ काममा पोख्त तरिकाले काम गर्दै हुनुहुन्छ र आज हामीले उहाँसँग धेरै भलाकुसारी गऱ्यौँ र भाउजूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसलाई धन्यवाद। उहाँले आफू सँगसँगै एकजना साथीलाई पनि रोजगारको लागि चाहिँ सँगै लिएर हिँड्नुभएको छ र उहाँको श्रीमानले चाहिँ उहाँलाई कामको लागि सपोर्ट गर्ने, सहयोग गर्ने कुरा चाहिँ उहाँले हामीलाई भन्नुभएको छ। र हामीहरू यहाँहरू माझबाट आज यी नितान्त कुराहरू गरिसकेपछि अब हामी बिदा हुन चाहन्छौँ। र साथीहरू, तपाईँहरू पनि फुर्सदको समयमा चाहिँ सिपमूलक कामहरू सिक्नुहोस्। विभिन्न किसिमको ह्यान्डिक्राफ्टहरू, तपाईँको चाहिँ विभिन्न किसिमको अचार बनाउने कामहरू हुन्छ, यस्तै गरी विभिन्न किसिमको चाहिँ माला बनाउने कामहरू भयो, यस्तै कलर लाउने कामहरू भयो, फर्निचर काम भयो, मुढा बनाउने कामहरू, यस्ता कामहरूमा चाहिँ यहाँहरू लागेर चाहिँ आफ्नो समयलाई चाहिँ सदुपयोग गरेर आर्थिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि घरमा पनि आर्थिक रूपमा सबल हुँदै गर्दाखेरि खुसीको माहौल हुने कुरा यहाँहरूलाई हामीले अलरेडी जानकारी गराइसकेको छौँ साथीहरू। र अब हामी सबै काम फाइनल भएपछि उहाँहरूको काम कस्तो रह्यो भन्ने कुरा चाहिँ हामीहरू यहाँलाई देखाउनलाई हामी अर्को भिडियोमा आउनेछौँ भन्दै अहिलेको लागि बाबाई भन्न चाहन्छु। बाबाई भाउजू, हेर्नुहोस्, बाई।